जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक्स–रे सेवा बन्द भएको छ। अस्पतालको एक्स–रे सेवा बन्द हुँदा उपचारका लागि प्रतिष्ठानमा आएका सेवाग्राही मर्कामा परेका छन्। अस्पतालको एक्स–रे उपकरणमा समस्या आउँदा 5 दिनदेखि एक्स–रे सेवा बन्द भएको हो।
यो एक्स–रे सेवाहरू सुचारू रूपमै चलिरहेको 7 दिन भएको छैन, 5 दिन, आज 5 दिन हुँदैछ यो बिग्रेको। अब हामीले अहिले बिरामीलाई प्रभावित नहुने हिसाबमा सिएमबाट पनि कामहरू चलाइरहेका छौँ। डक्टरहरूलाई इमेजहरू प्रोभाइड गरेर त्यो चाहिँ डक्टरहरूले हेरेर त्यो सेवालाई चाहिँ कन्टिन्यू गर्नुभएको छ। अब हाम्रो लिमिटेसनहरू के छ भनेदेखि अब जुम्लामा छ लिमिट स्रोत साधन छ, जस्तो एक्सरे हामीसँग अहिले एउटा छ, एउटा चाहिँ हामीले जसोतसो हाम्रो भिसी र स्टाफ सरहरूले एउटा बजेट व्यवस्थापन गरेर हामी एउटा किन्ने प्रक्रियामा, टेन्डर प्रक्रियामा छौँ।
अहिले चाहिँ यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको यो खासमा चाहिँ एक्स–रे सेवा चाहिँ बन्द भएको छ। यसले गर्दा चाहिँ दैनिक रूपमा एक्स–रे सेवा लिन आउने दिनहुँ रूपमा चाहिँ हजारौँ सेवाग्राहीलाई चाहिँ प्रभावित भएको छ। टाढाबाट आउनुहुन्छ जुम्ला कर्णाली।
निर्वाचनका कारण बनाउन समय लागेको बताउँदै एक्सरेमा समस्या आएको उपकरण बनाउनका लागि काठमाडौँ पठाइसकेको अस्पतालको भनाइ छ। 2-3 दिनभित्र एक्सरे सेवा नियमित सञ्चालनमा आउने अस्पतालको भनाइ छ। पटक पटक एक्सरे सेवा र सिटी स्क्यान बिग्रदा प्रतिष्ठानको चर्को आलोचना हुने गरेको छ।